चौथो inter school Major Charan Kumar Limbu Memorial Depot basketball running cup 2082 का समापन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश मन्त्री भूपेन्द्र राईज्यू, स्कुल व्यवस्थापन समितिका पदाधिकारी सदस्यज्यूहरू, राजनीतिक दलका नेता साथीहरू, बास्केटबल सङ्घसँग आबद्ध रहनुभएका अध्यक्ष लगायत साथीहरू, वडा 18का वडाध्यक्षज्यू, मञ्चमा आसीन वर्तमान निवर्तमान पत्रकार महासङ्घका अध्यक्ष लगायत उपस्थित पत्रकार साथीहरू, बास्केटबल खेलसँग आबद्ध रही आज फाइनल चरणमा पुग्न सफल हुनुभएका टिम स्कुलका शिक्षक, खेलाडी, विद्यार्थी साथीहरू र डिपो हाई स्कुलका सम्पूर्ण शिक्षक, विद्यार्थी, कर्मचारी सम्पूर्ण साथीहरू, यहाँलाई व्यक्तिगत रूपमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। डिपो स्कुल जुन बेला स्थापना भयो यसको आफ्नै पृष्ठभूमि छ, यसको आफ्नै महत्त्व छ। डिपो स्कुल खास गरी गोर्खा भर्तीको सन्दर्भसँग जोडिएको छ र गोर्खा भर्ती सँगसँगै फर्केर आएका परिवारका छोराछोरीहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि, अध्ययन अध्यापन गराउनको लागि एउटा सानो युनिटको रूपमा यो स्कुल स्थापना भयो। त्यसै भएको हुनाले यो स्कुलको नाम पनि डिपो अलिकति मिलिटेन्ट शब्दसँग जोडिएको भन्ने लाग्छ मलाई। यो स्कुलको स्थापना सँगसँगै त्यति बेला घोपा क्याम्प थियो, त्यो सँगसँगै यो स्कुलको स्थापना भयो। यही स्कुलमा हामी पढ्यौँ, ठुलो भयौँ र अहिले चाहिँ नि नगरमा आफ्नो जिम्मेवारीहरू हामीले निर्वाह गरिरहेको छौँ। त्यसो भएको हुनाले धरानका थुप्रै हामी यहाँका पूर्व विद्यार्थीहरू र धरानका थुप्रै हाम्रो अग्रज दाइ दिदीहरू र भाइ बहिनीहरू यो स्कुलमा अध्ययन गरेर कतिपय अध्यापन पनि गराइरहनु भएको छ र यो स्कुलको चाहिँ नि उज्जवल भविष्यको लागि कुनै न कुनै रूपमा चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको छ, निर्वाह गरिरहेको छ। यो स्कुलले आफ्नो छुट्टै छाप छोड्न सफल भएको छ र अध्ययन सँगसँगै अतिरिक्त क्रियाकलापहरू खास गरी फुटबलसँग, बास्केटबलसँग र अन्य खेलकुदहरूमा चाहिँ डिपो स्कुलले व्यवस्थापकीय भूमिका र खेलाडी उत्पादनको तर्फ पनि आफ्नो चाहिँ उल्लेखनीय छाप छोड्न सफल भएको छ। यसले निरन्तर प्रत्येक वर्ष फुटबल, बास्केटबल लगायतका गतिविधिहरू जिल्ला स्तरीय, नगर स्तरीय गरिराख्नु भएको छ। म यसका निम्ति डिपो हाई स्कुल परिवार, व्यवस्थापन टिम, शिक्षक साथीहरू, कर्मचारी साथीहरू सबैलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अहिलेको जमानामा पढाइ सँगसँगै खेलकुदको माध्यमबाट पनि आफ्नो चाहिँ नि मस्तिष्कलाई शारीरिक रूपमा र बाह्य रूपमा पनि आफूलाई स्थापित गर्न सक्ने परिस्थितिहरू निर्माण भइरहेको छ। अहिलेको जमानामा पढाइ र खेलकुदलाई माध्यमको रूपमा सँगसँगै लग्यौँ भने त्यसले अझ व्यक्तिको चाहिँ शारीरिक र मानसिक रूपमा चाहिँ उसलाई चाहिँ मजबुत बनाउने, उसलाई स्थापित गराउने र आन्तरिक रूपमा मात्र होइन बाह्य रूपमा पनि उसलाई स्थापित गराउने एउटा चाहिँ नि बाटोको रूपमा, माध्यमको रूपमा अहिलेको स्कुलहरूले, कलेजहरूले खेलकुदलाई पनि माध्यमको रूपमा बनाइरहेको छ। त्यस मानेमा धरानको हकमा डिपो सेकेन्डरी स्कुल अब्बल दर्जामा चाहिँ हामीले महसुस गर्न सक्छौँ, यसलाई हामीले पाइरहेको छौँ। यसका निम्ति म चाहिँ व्यवस्थापन टिम र हाम्रो हेडमास्टर राजकुमार सरलाई चाहिँ बधाई शुभकामना दिन चाहन्छु। र यो कार्यक्रममा प्रदेश भौतिक पूर्वाधार मन्त्री भूपेन्द्रजी आउनु भएको छ, उहाँलाई पनि चाहिँ म व्यक्तिगत रूपमा चाहिँ स्वागत व्यक्त गर्न चाहन्छु र फाइनल चरणका दुवै टिमलाई आफ्नो राम्रो खेल प्रस्तुत गरेर खेल जित्ने र दर्शक दीर्घा र अतिथिहरूको मन समेत जित्नको लागि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद, जय नेपाल।